दर्शकवृन्द, एकदमै खुसीको खबर छ।
दुवैतिर ढलान कार्यक्रमहरू सकिसकेको छ, काम कुरो भइरहेको छ धमाधम।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दार्चुलाको पुलको निर्माणको यो उत्तरपट्टिको जग फाइनली अन्तिम भएको छ। ल हेर्नुहोस् त, यहाँ रड देखिँदैन, अब भने चाहिँ सकिँदैछ। उहाँहरूले यति बेला ठुलो ठुलो आवाजमा चाहिँ यति बेला उहाँहरू कराइराख्नु भएको त्यो दृश्य अथवा त्यो आवाजहरू पनि सुनिराख्नु भएको छ। हेर्दा हेर्दै उहाँहरूले चाहिँ खानै नखाइकन उहाँहरूले चाहिँ यो डेडम्यान ढलाइ गर्ने काम उहाँले गर्नुभएको थियो। अन्तत यो डेडम्यानको ढलाइ यहाँ सकिएको छ साथीहरू। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ युद्ध स्तरमा तीव्र गतिमा चाहिँ यति बेला चाहिँ यो ढलाइ सक्दै गर्दाखेरि, सक्नै लाग्दाखेरि उहाँहरू चाहिँ नि मसला लाने काम गरिराख्नु भएको छ भने यो तगारी ल्याउने काम यसरी गरिराख्नु भएको छ। यति स्पिडमा काम गरिराख्नु भएको छ होइन, यो स्पिडको त पुरै नगरौँ साथीहरू। हेर्नुहोस् त, यहाँ फेरि उहाँहरूले हल्ला गरिराख्नु भएको छ है, हल्ला गरिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, एकदमै खुसीको खबर छ। यो खुसीको खबरमा यति बेला हामी छौँ। अब भने चाहिँ यो डेडम्यान ढलाइ गर्नै पर्यो भने पनि अब भने हामी पाउँदैनौँ, गर्छौँ भन्दाखेरि पनि पाउँदैनौँ साथीहरू। पारिपट्टि पनि साथीहरू रमित हेरिराख्नु भएको छ है त। ल ल हेर्नुहोस् ल, ल है, ल यसरी चाहिँ हुँदैछ साथीहरू। ल तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, सक्दो सेयर गरिदिनु होला। दार्चुलाको यो उत्तरपट्टिको डेडम्यान, यो सेकेन्ड डेडम्यान पनि आजको दिनदेखि सकिँदैछ साथीहरू। यो खुसीको खबर तपाईँहरूको माझमा ल्याउँदैछु। हेर्नुहोस् ल, ल हेर्नुहोस् त, स्पिडको कुरा गर्ने भने त यहाँ कति छ स्पिड कति छ होइन, यहाँनिर जोगिनु पर्ने अवस्था छ साथीहरू। ल हेर्नुहोस् है यहाँ, यस्तो छ है। ल फाइनली सकियो। जय धरान, जय धरान, जय दार्चुला।